तपाईँहरू यहाँ किन आउनुभएको अहिले?
कुलमान घिसिङ हेर्न।
कुलमान घिसिङ हेर्न आउनुभएको। विक्रम सम्वत 2027 मङ्सिर 10 गते साबिक बेथान गाविस यानि कि हालको रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 4 मा जन्मनुभएका कुलमान घिसिङ आज आफ्नै ठाउँमा रहेको, आफ्नै जन्मथलोमा रहेको यस सुनापति आधारभूत अस्पतालको उद्घाटन समारोहमा उपस्थित हुनुभएको छ।
म पनि यही गाउँपालिकाको एउटा स्थानीय बासिन्दा भएको नाताले आज जसरी पनि आउनुपर्छ त्यो उद्घाटन समारोहमा भनेर आएको छु।
अनि कुलमान घिसिङ को हुनुहुन्छ थाहा छ?
मन्त्रीजी।
मन्त्रीजी कसरी थाहा भयो?
मलाई त के अरे हिजो अस्ति नै होइन अघि नै के अरे कक्षातिर साथीहरूले भनिरहेको थियो नि थाहा भएको।
के भनेको थियो?
आगामी दिनमा राम्रा व्यक्तिहरूलाई चुनेर पठाउने काम गर्नुहोला। चुनाव आउँदैछ।
कुलमान घिसिङ चाहिँ कस्तो मान्छे हुनुहुन्छ? राम्रो त राम्रो, केमा राम्रो? इमान्दार मान्छे हुनुहुन्छ है। अब उहाँ चाहिँ कस्तो लेभलसम्म पुग्नुपर्छ जस्तो लाग्छ?
प्रधानमन्त्री।
प्रधानमन्त्रीसम्मको हुनुपर्छ हो। नेपालीहरूले जुन किसिमले 18 घन्टासम्मको लोड सेडिङ खेपिरहेका थिए, त्यो लोड सेडिङलाई अन्त्य गर्नुको साथसाथै घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा लैजान सफल भएका थिए।
48-38 सालतिर होला बेथान स्कुलमा आउँथेँ, हिँडेर आउँथ्यौँ र यहाँतिर कुनै पनि स्वास्थ्य चौकी पनि थिएन। एक दिन मेरो बुवा बिरामी हुँदाखेरि मैले गुल्सी भदौरी गएर एउटा सिटामोल किन्नलाई त्यहाँ जानु पर्थ्यो। एउटा प्राविधिक त्यहाँ हुन्थ्यो, त्यहाँबाट एउटा प्राविधिकलाई लिएर आएर चेकअप गर्नुपर्ने स्थिति थियो। आफ्नो क्षेत्रको लागि, यो क्षेत्रको लागि म आफै पनि यो क्षेत्रको रामेछाप जिल्लाको स्थानीय बासिन्दा रहेको हुनाले मैले सकेको सम्पूर्ण काम गर्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
जोरदार तालीले सबैले सम्मान र स्वागत गरिदिन हुन विनम्रतापूर्वक अनुरोध गर्दछु।
म आफ्नै घरमा आए जस्तो लागेको छ। आफ्नै गाउँ भए पनि म यो ठाउँमा आएको चाहिँ पहिलोचोटि हो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का र तपाईँहरू हेरिरहनु भएको छ सुनौलोपाना.com। दर्शक महानुभावहरू, यतिखेर भने म रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 3 मा रहेको सुनापति आधारभूत अस्पतालको उद्घाटन समारोहमा आइपुगेको छु। समादरणीय दर्शक महानुभावहरू, यस सुनापति आधारभूत अस्पतालको उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा मन्त्री कुलमान घिसिङको उपस्थिति रहेको छ। दर्शक महानुभावहरू, गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात निर्माण भएको अन्तरिम सरकारको प्रधानमन्त्री रहनुभएको सुशीला कार्कीको मन्त्री परिषद अन्तर्गत सहरी विकास, ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको रूपमा कुलमान घिसिङ सेवारत छन्। विक्रम सम्वत 2027 मङ्सिर 10 गते साबिक बेथान गाविस यानि कि हालको रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 4 मा जन्मनुभएका कुलमान घिसिङ आज आफ्नै ठाउँमा रहेको, आफ्नै जन्मथलोमा रहेको यस सुनापति आधारभूत अस्पतालको उद्घाटन समारोहमा उपस्थित हुनुभएको छ। 2073 साल भदौ 29 गते कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकको रूपमा उहाँ नियुक्त हुनुभएको थियो। विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकको रूपमा नियुक्त भइसके पछाडि उहाँले नेपालीहरूले जुन किसिमले 18 घन्टासम्मको लोड सेडिङ खेपिरहेका थिए, त्यो लोड सेडिङलाई अन्त्य गर्नुको साथसाथै घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा लैजान सफल भएका थिए। त्यही समयदेखि नै नेपाली जनताले कुलमान घिसिङलाई उज्यालोको नायकको उपमा पनि दिएका थिए र जनताले रुचाएका थिए। समादरणीय दर्शक महानुभावहरू, पहिलो कार्यकाल सकिसके पछाडि दोस्रो कार्यकाल 2078 साल साउन 27 गते फेरि नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकको रूपमा दोस्रो कार्यकालमा उहाँ नियुक्त हुनुभयो। दोस्रो कार्यकाल समाप्त हुने मिति थियो 2082 साउन 24 गते। तर उहाँलाई तत्कालीन सरकारले 2081 साल चैत्र 11 गते नै पदबाट बर्खास्त गर्यो र कुलमान घिसिङलाई त्यतिखेर पदबाट बर्खास्त गर्दाखेरि देशैभरका नागरिकहरूले, देशैभरका जनताहरूले विरोध प्रदर्शन समेत गरेका थिए। समादरणीय दर्शक महानुभाव, र आज हामी तपाईँहरूलाई यस सुनापति आधारभूत अस्पतालको उद्घाटन समारोहको भिडियो साथसाथै कुलमान घिसिङका भनाइहरू र यहाँ उपस्थित भएका नागरिकहरूको भनाइ र यहाँ उहाँ उपस्थित भइरहँदाखेरिको यो माहौल जुन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, ससाना बालबालिकादेखि लिएर वृद्ध वृद्ध बा आमाहरूको पनि यहाँ उपस्थित रहेको छ।
आज विभिन्न स्कुलका भाइ बहिनीहरूले धेरै नाच नृत्यहरू देखाएर र जुन हिसाबले तपाईँहरूले स्वागत सत्कार हामीलाई गर्नुभएको छ त्यसको लागि धन्यवाद छ। र म पनि यही गाउँपालिकाको एउटा स्थानीय बासिन्दा भएको नाताले आज जसरी पनि आउनुपर्छ यो उद्घाटन समारोहमा भनेर आएको छु। सायद उद्घाटन समारोहमा यो मन्त्री भएपछि पहिलोचोटि हो म यो उद्घाटनमा हिँडेको थिएन। यो गाउँपालिकामा यो स्वास्थ्य जुन सुनापति आधारभूत अस्पताल स्थापनामा सहयोग र सुरुवात गर्नुहुने पूर्व गाउँपालिका अध्यक्ष दावा लामाज्यूलाई पनि म हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। धेरै साथीहरूले ठुलो प्रयत्न पश्चात वर्तमान गाउँपालिका अध्यक्ष लगायत धेरै साथीहरूको यसमा ठुलो सहयोग सद्भाव रहेको छ। उहाँहरू सबैलाई मेरो तर्फबाट पनि धन्यवाद र बधाई दिन चाहन्छु। सबभन्दा ठुलो चाहिँ यो जग्गाको दान गर्नुहुने सम्पूर्ण जग्गा दाताहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो क्षेत्रको यो अस्पताल हामीले देख्न पायौँ। वास्तवमा 2040 सालतिर म स्कुल पढ्थेँ, बेथान 48-38 सालतिर होला, बेथान स्कुलमा आउँथेँ, हिँडेर आउँथ्यौँ र यहाँतिर कुनै पनि स्वास्थ्य चौकी पनि थिएन। एक दिन मेरो बुवा बिरामी हुँदाखेरि मैले गुल्सी भदौरी गएर एउटा सिटामोल किन्नलाई त्यहाँ जानु पर्थ्यो। एउटा प्राविधिक त्यहाँ हुन्थ्यो, त्यहाँबाट एउटा प्राविधिकलाई लिएर आएर चेकअप गर्नुपर्ने स्थिति थियो। यहाँ कहीँ पनि त्यस्तो स्थिति थिएन। अहिले स्वास्थ्य चौकी, अस्पताल, बाटो, इन्टरनेट, बत्ती सबै उपलब्ध छ गाउँमा। यो हाम्रै पालोमा ठुलो परिवर्तन भएको छ। यसलाई सकारात्मक रूपले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। जुन बेला हामी पढ्थ्यौँ, खाली खुट्टा स्कुल आउँथ्यौँ, 1.5 घन्टा हिँडेर घरबाट बेथानसम्म, मैले 4 र 5 क्लास बेथानमा पढेको हुँ, बेथानसम्म आएर पढेर फेरि 1.5 घन्टा तल झर्नुपर्ने स्थिति थियो। त्यो अवस्था अहिले रहेन। त्यो अवस्थाबाट हामी अहिले कच्ची बाटो मात्रै होइन, पक्की बाटो बन्न थालेको छ। मलाई अत्यन्त खुसी लागेको छ। यो परिवर्तन हामीले हाम्रै पालोमा अनुभूति भएको छ। अब यो क्षेत्रको विकासको लागि धेरै डिमान्डहरू आएको छ। हाम्रो सडक विभाग र सिँचाइका डिजी साहबहरूलाई पनि हामीले लिएर आएका छौँ। सडकको सम्बन्धमा, खानेपानी, सिँचाइ सम्बन्धमा अस्ति पनि हामीले केही छलफल गरेर केही आयोजनाहरूलाई, यो विपदको आयोजनाहरूलाई अगाडि बढाएका छौँ। त्यस अन्तर्गत अर्थ मन्त्रालयको सहमति स्वीकृति पश्चात हामी त्यसलाई ठेक्का प्रक्रियामा अगाडि बढाउनेछौँ।
यो छोटो समय छ, करिब 2.5 महिना भयौँ हामी आएको र अब बढीमा 3 महिनाको लागि मन्त्री बन्ने अवसर छ। यस समयमा हामीले जति गर्न सक्छौँ गर्नुपर्छ र आफ्नो क्षेत्रको लागि, यो क्षेत्रको लागि म आफै पनि यो क्षेत्रको रामेछाप जिल्लाको स्थानीय बासिन्दा रहेको हुनाले मैले सकेको सम्पूर्ण काम गर्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई म एउटा आग्रह के गर्न चाहन्छु भने हामी यो क्षेत्रमा जति अहिले जुन किसिमको सुविधा हामीले पाइरहेका छौँ त्योभन्दा हामीले धेरै सुविधाहरू, धेरै विकास निर्माणका कामहरू छिटो होस् भन्ने चाहना हामी सबैको छ। तर सरकारको पनि केही कन्स्ट्रेन्टहरू छन्, केही तत्काल गर्नलाई, विकास निर्माण गर्नलाई जुन किसिमले बजेट पास गर्नुपर्छ, संसद छैन, संसद आइसकेपछि मात्रै बजेट पास हुन्छ र अर्को निर्वाचन फागुन 21 गते हुँदैछ। त्यसपछिको सरकारले वास्तवमा नेपालको समृद्धिको लागि, विकास निर्माणको लागि काम गर्नेछ। त्यतिन्जेल हामी यो बिचमा आयौँ, बजेट पास भइसकेको अवस्था र हामीले थप बजेट पास गर्न सक्ने अवस्था पनि रहेन। त्यति हुँदाहुँदै पनि आन्तरिक हिसाबले जति हामी गर्न सक्छौँ हामी गर्छौँ र अहिलेको सरकारबाट धेरै आशा गर्नुभन्दा पनि आगामी सरकार कस्तो बनाउने र आगामी सरकारबाट चाहिँ धेरै काम गर्नुपर्छ भन्ने मेरो पनि सोचाइ हो। कस्तो सरकार हामी चुन्छौँ, कस्तो नेतृत्व आउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यो भएको हुनाले आगामी सरकारलाई सशक्त, विश्वासिलो र नेतृत्व दिन सक्ने व्यक्तिहरूलाई चुन्नुपर्छ र त्यस्ता व्यक्तिहरू आयो भने जिल्ला मात्रै होइन, विकास निर्माणमा देशलाई समृद्धतर्फ अगाडि बढाउन धेरै काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसतर्फ तपाईँ हामी सबैले आगामी दिनमा राम्रा व्यक्तिहरूलाई चुनेर पठाउने काम गर्नुहोला। चुनाव आउँदैछ, यो वास्तवमा परिवर्तनको एउटा सङ्घारमा यो परिवर्तनलाई एउटा संस्थागत गर्नलाई पनि चुनाव हुनु अनिवार्य छ र चुनावमा सही व्यक्तिहरू चुनिनु पनि अनिवार्य छ। र मैले लामो समयसम्म विद्युत प्राधिकरण लगायत धेरै ठाउँमा काम गरेँ र एउटा नेतृत्वदायी भूमिकामा जाने मौका पाएँ। तपाईँ आम जनताको साथ सहयोग, सद्भाव र विश्वासको कारणले म एउटा कर्मचारीको हैसियतले अहिलेसम्म कहीँ पनि सांसद पनि जितेको छैन, मैले कुनै इलेक्सन पनि लडेको छैन, तर म एउटा मन्त्रीको रूपमा आज आएको छ। सबै जनताको विश्वास र जनताको चाहना अनुसार म एउटा मन्त्रीको रूपमा त्यो पनि ती तीनवटा मन्त्रालय सम्हालेर आएको छु र आगामी दिनमा यो देशको नेतृत्व पनि गर्नुपर्छ भन्ने मलाई लागेको छ। देशको नेतृत्व गर्नलाई तपाईँहरूको ठुलो साथ सहयोग आवश्यक छ। यो देशको नेतृत्व गर्न सकेन, यो देशलाई सही ठाउँमा डोर्याउन सकेन भने एउटा क्षेत्र मात्रै राम्रो भएर हुँदैन, ऊर्जा क्षेत्र मात्रै राम्रो भएन हुँदैन। सम्पूर्ण क्षेत्रलाई उज्यालो बनाउनलाई, सम्पूर्ण अँध्यारोलाई हटाएर उज्यालो बनाउनलाई देशको नेतृत्व नै आवश्यक छ भन्ने मलाई लाग्छ। यसतर्फ तपाईँहरूको साथ सहयोगको म तपाईँहरूलाई साथ सहयोगको लागि आग्रह गर्दछु। रामेछाप जिल्ला मात्रै होइन, देशैभरि एउटा विद्युतको क्षेत्रमा हामीले विद्युतीकरणको उसमा एउटा क्रान्ति नै ल्याएका छौँ। विद्युतीकरण देशैभरि भएको छ। अहिले करिब करिब 100% ठाउँमा विद्युतीकरण भएको छ। विद्युत नेपालको लागि एउटा समृद्धिको आधार बनेको छ र यस्तै गरेर सम्पूर्ण क्षेत्रमा हामी विकास निर्माणदेखि लिएर रोजगारीदेखि लिएर सुशासन र सामाजिक न्यायको क्षेत्रमा काम गर्नको लागि आगामी दिनमा देशैभरिबाट सही व्यक्तित्वहरूको निर्वाचन, सही व्यक्तिहरूलाई चुनेर आउन ल्याउनको लागि आम नेपाली जनतालाई पनि आग्रह गर्न चाहन्छु। म अन्त्यमा यहाँहरू सबैलाई आज मलाई यहाँ बोलाएर यो उद्घाटन गर्न अवसर दिनुभएकोमा र प्रमुख अतिथिको रूपमा बोलाएर यहाँहरूले जुन अवसर दिनुभयो, जुन किसिमको स्वागत सत्कार गर्नुभयो, म आफ्नै घरमा आए जस्तो लागेको छ। आफ्नै गाउँमा र आफ्नै गाउँ भए पनि म यो ठाउँमा आएको चाहिँ पहिलोचोटि हो। यही ठाउँमा आएको म एकचोटि बाटै भएर दोरम्बासम्म चाहिँ गएको थिएँ, तर यसरी दिनभरि बसेको चाहिँ म पहिलोचोटि हो। तपाईँहरूसँग चाहिँ जुन हिसाबले आज बस्न पाएँ त्यसको लागि सबैलाई धन्यवाद।
दर्शक महानुभाव, आज हामीले तपाईँहरूमाझ रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 3 मा रहेको सुनापति आधारभूत अस्पतालको उद्घाटन सँगसँगै कुलमान घिसिङको जन्मथलो र कुलमान घिसिङको उपस्थितिको यो भिडियो सामग्री प्रस्तुत गऱ्यौँ र कुलमान घिसिङको जुन किसिमले उहाँको जन्मथलोमा उहाँको यो लोकप्रियता पनि हामीले देख्यौँ र ससाना बालबालिकादेखि लिएर वृद्ध वृद्ध बाबाआमासम्मले उहाँलाई रुचाउनु भएको छ र ससाना बालबालिकाको यो भनाइ पनि तपाईँहरूले सुनिसक्नु भएको छ। उहाँलाई यी विद्यार्थी भाइ बहिनीहरूले समेत प्रधानमन्त्रीको रूपमा देख्न चाहेको आफ्नो भनाइ व्यक्त गर्नुभएको छ। समादरणीय दर्शक महानुभावहरू, आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हस्त नमस्कार।